धर्मनिरपेक्ष राष्ट्रमा हामीले गाई किन खान पाउनु हुँदैन भनेर लक्ष्मी पूजाकै दिन जानी जानी गाई रेटेर मारेर गाई खाँदै गरेको अवस्थामा हामीले फेला पार्यौँ। त्यति बेला हामी त्यहाँ पुग्दाखेरि, ए आज तिमीहरूले लक्ष्मी पूजाको दिन गाई काट्यौ, अपराधी हो भनेर हिन्दूहरू सबै हामी जाइ लाग्दा उनीहरूले गाईको हाड र मासुले प्रहार गरे हिन्दूहरूलाई। त्यस्तो दिन आएको थियो हिजो त्यो 68 सालमा। त्यो देख्न नसकेर त्यो अवस्था देखेपछि म एकछिन त अकमक्क, आवाजै आएन मुखबाट, एकदमै दिमागमा असर पर्यो कि हे भगवान, आज हामी गाई र माई एउटै भनेर पूजा गर्ने र हिजो जुन गाईबाट सारा विश्व ब्रह्माण्डको कल्याण भयो, गावो विश्वस्य मातर भनेर हामी भक्तहरूलाई ज्ञान दिने हामी गुरुहरूको अगाडि आज लक्ष्मी पूजाको दिन यदि गौ हत्या हुन्छ यो राष्ट्रमा भने हामीले अब मठमा बस्न उचित छैन। अब जन जनमा गएर जागरण गरेर हाम्रो धर्मनिरपेक्षले गर्दा यो राष्ट्रमा यदि गाई काटिन्छ भने यो गाई नकाटिनको लागि पनि हिन्दू राष्ट्र आवश्यक छ हामीलाई। हिन्दू राष्ट्र विश्वको एकमात्र पहिचान हो हामी नेपालीहरूको। आज तपाईँ भारत जानुहोस्, ए तुम लोग नेपाली हो, हाँ तुम लोगों ने त आफ्नो हिन्दू राष्ट्र बेच दिया, खो दिया। यस्तो बेइज्जत भएको छ अहिले हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यसैले हाम्रो पहिचान, हाम्रो अस्तित्व गुमेको छ। आज जसरी हजुरहरू एउटा गोत्र प्रवरको अस्मिता जोगाउन एक ठाउँमा गठित हुनुहुन्छ, एक ठाउँमा जुट्नु भएको छ, अब हिन्दू राष्ट्र बनाउनलाई पनि हजुरहरूले यसै गरी जुटिदिएर अगाडि बढ्नुपर्ने मैले आवश्यकता ठानेको छु। आदरणीय सज्जनवृन्द, आदरणीय आमा बुवाहरू।